गत पुस 13 गते बालकुमारी क्षेत्रमा भएको घटनालाई लिएर चौतर्फी आलोचना भइरहेका बेला गृहमन्त्री र प्रहरी महानिरीक्षकलाई संसदीय समितिले बोलाएको थियो। समितिमा बोल्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भिडभाड भएको सो ठाउँमा मन्त्रीको सवारी हुँदा त्यसले युवाहरूको प्रदर्शनलाई उत्तेजक बनाएको बताउनुभयो।
त्यो बाटोबाट त्यस्तो बेलामा मन्त्रीज्यू किन आउनुभयो होला? हाम्रो सुरक्षाकर्मीहरू जो पिएसओ छ, आर्मीको बडीगार्ड छ, त्यसका बावजुद उहाँ त्यो बाटोबाट किन आउनु होला? किनभने सामान्यतया पनि पिएसओले चाहिँ त बाटो चेक गर्छ पहिला, रुट क्लियर छ कि छैन, कहाँबाट जाने हो भनेर। र उहाँ चाहिँ आर्मीको सेक्युरिटी गार्ड र नेपाल प्रहरीको पिएसओ सहित उहाँ त्यो बाटो जानुभयो। त्यस कारणले हाम्रो भनाइ त्यसले चाहिँ यो घटनालाई अलि बढी अर्को मोडतिर लैजानका निम्ति क्याटालिस्टको भूमिका खेलेको छ।
मन्त्रीको गाडी घेराबन्दीमा परेको भन्ने सूचना भएपछि सो स्थानतर्फ जाँदा गोली प्रहार भएको विवरण गृहमन्त्री श्रेष्ठले संसदीय समितिलाई गराउनुभयो। उहाँले भन्नुभयो,
पुलिसलाई के भयो, फिल्डमा भएको पुलिसलाई भने मन्त्रीको गाडी आएको छ, घेराबन्दीमा परेको छ भन्ने भयो। भनेपछि घेराबन्दीमा भएको छ, मन्त्रीको गाडी आएको छ भनेपछि यिनीहरू चाहिँ अब त्यो हाम्रो फिल्डको कमान्डरहरू चाहिँ त्यो दिशातिर जान खोजे, त्यहाँतिर जान खोजे। त्यही क्रममा चाहिँ गोली प्रहार भएको देखिन्छ र एकजनाको गोलीद्वारा चाहिँ घटनास्थलमा लडेपछि उसलाई पाटन हस्पिटल लगेको देखिन्छ, अर्कोलाई यहाँ निलदाम देखिन्छ होइन। त्यो टियर ग्यासको प्रत्यक्ष नजिकबाट लागेको हो कि वा अरू हतियारको कुनै पार्टले लागेको हो कि भन्ने कुरा चाहिँ छानबिन समितिले निर्कल गर्ला।
यता प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले मन्त्रीको सवारीका क्रममा समन्वय हुन नसकेको बताउनुभयो। भिडमा आएर मन्त्रीको गाडी रोकिएपछि विवाद उत्पन्न भएको भन्दै उहाँले भन्नुभयो,
हामीले कोटेश्वरबाट पनि सवारी आउन बन्द, साधुबाट पनि बन्द गरेको अवस्था थियो। त्यही बेलामा गाडी आइसक्यो भन्ने भयो। जब त्यहाँ भिडमा आएर गाडी स्टल भयो, स्टल भइसकेपछि अब मन्त्रीसँग सामान्य डिबेट भयो, मन्त्री झरेको अवस्था छ। त्यति बेला अब त्यो भिडियो क्लिपबाट देखिन्छ। समग्रतामा मन्त्री त्यहाँ आइसकेपछि जीवजानको कुरा, गाडी जलाउन लाग्यो भन्ने कुरा अपुष्ट आइसकेपछि यो हुन दिनु हुँदैन भन्ने हिसाबले उमेश लम्साल डिएसएफ, त्यो डिएसएफ त्यो मास क्लियर गर्दै जाने क्रममा अगाडि बढ्यो। यो गर्ने क्रममा 11:55 बजे माननीय मन्त्रीज्यूको गाडीको टायर खोलेको अवस्था थियो भने 12:20 मन्त्रीज्यूको गाडीमा आगो लागेको अवस्था थियो भने अब गोली कति बेला चल्यो भन्ने र कति बेला घाइते भयो भन्ने कुरा अझै यकिन हुन सकेको छैन। यो कुरा बिस्तारै अब छानबिन क्रम आउला।
यसैबीच घटनालाई लिएर आलोचना भएपछि सरकारले छानबिनका लागि उच्चस्तरीय आयोग गठन गरेको छ। आयोग गठनबारे जानकारी दिँदै सञ्चार मन्त्री रेखा शर्मा।
उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा आयोग बनेको छ र यसमा पूर्व एआइजी अरुण विशी र गृहका सहसचिव नारायण प्रसाद भट्टराई रहनुभएको छ र यो आयोगलाई एउटा स्पष्ट टिओआर दिएको छ। उक्त घटनामा भएको मानवीय, भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा प्रबन्ध तथा सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखेका जो कोहीलाई पनि कारबाहीको सिफारिस गर्ने र आगामी दिनमा यस प्रकारका घटना घट्न नदिन आवश्यक सुझावहरू पेश गर्ने भनेर टिओआर सहित यो आयोग गठन भएको छ र यो आयोगलाई एक महिनाको कार्यादेश दिएको छ र एक महिनाको कार्य दिइसकेपछि उहाँहरूले यसमा आफ्नो सबै सुझाव सहितको यथार्थता के हो भन्ने कुरा छानबिन गरेर बुझाउनु हुनेछ।
सरकारकै वरिष्ठ मन्त्रीले अर्का मन्त्रीको सवारीका कारण बालकुमारी क्षेत्रको प्रदर्शन भड्किएको बताएको केही घण्टापछि मन्त्री ज्वालाले सो घटनामा आफूलाई जोड्न नमिल्ने बताउनु भएको छ। सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै उहाँले भन्नुभयो,
यो घटनासँग हाम्रो कुनै संलग्नता पनि छैन। हाम्रो गाडी चाहिँ त्यो बाटोमा हिँडेकै कारणले यो घटना उत्तेजक बनेको पनि होइन। त्यसभन्दा पहिलेदेखि नै त्यहाँ भिडन्त भइरहेको रहेछ, त्यसपछि पनि भिडन्त भइराख्यो र जहाँ चाहिँ गाडी जलाइयो त्यो ठाउँमा भिडन्त भएको पनि छैन, त्यो ठाउँमा कुनै गोली चलेको पनि छैन। त्यसकारण चाहिँ यो घटनामा हामीलाई जोड्ने अथवा हाम्रो गाडी चाहिँ सडकमा गएको कारणले यो घटना चाहिँ घटेको हो अथवा चाहिँ प्रदर्शनकारीहरू बढी उत्तेजित भएका हुन् भन्ने कुरा गलत छ।
कोरिया जाने इपिएस प्रणालीको परीक्षाको विषयलाई लिएर विरोधमा उत्रिएका युवाहरूले मन्त्री ज्वालाको गाडी जलाएका थिए भने घटनाकै सेरोफेरोमा दुई युवकको मृत्यु भएको थियो। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।